सबैजनालाई स्वागत छ यो विकली एनालाइसिस र रिक्याप भिडियोमा। र तपाईहरुलाई म एउटा कुरा भन्न चाहन्छु, जुन यो प्रिभियस विक थियो यो एकदमै चाहिँ नराम्रो भएको छ यो इयरको, र यो मन्थ पनि ओभरअल हेर्ने हो भने फेब्रुअरी मन्थ मेरो लागि एकदमै नराम्रो भएको छ। तपाईहरुले 4 आवरमै हेर्नुहुन्छ भने फेब्रुअरीको मन्थ एकदमै साइडमा गयो, कन्सोलिडेट भयो हैन। जुन जनवरी मन्थमा यस्तो दामी ट्रेन्ड थियो, हामीले फेब्रुअरीमा के देख्छौँ भने त्यस्तो खासै ट्रेन्ड भएन र मार्केट एकै ठाउँ एकै ठाउँ गजाङ गुजिङ गजाङ गुजिङ गर्दै बस्यो। झन् हामीले यो विकको हेर्ने हो भने त हेर्नुहोस् त, केही ठाउँमा साइडवेज साइडवेज भयो। र यस्तो हुँदाखेरि चाहिँ यदि तपाईँको चाहिँ स्ट्र्याटेजी चाहिँ ट्रेन्ड बेसिसमा छ, तपाईँ ट्रेन्ड फलोइङ स्ट्र्याटेजी छ भने चाहिँ यस्तो बेला चाहिँ तपाईँको स्ट्र्याटेजीले राम्रो पर्फर्म गर्दैन र मेरो त्यही नै भयो यहाँनिर। र मैले प्रिभियसली मेरो एनालाइसिसमा मार्केट बुलिस छ भनेको थिएँ होइन, हेर्न सक्नुहुन्छ म फ्राइडे जुन यो हाईहरू ब्रेक भएर यिनीहरू हेरेर चाहिँ म बुलिस छ भनेको थिएँ, तर इभेन्चुअली हाम्रो जुन मन्डे चाहिँ यो एउटा फेभरेबल ग्याप एक्सपेक्ट गरेन, ब्रेक गरिदियो। त्यसपछि म लगभग त्यो विक नै म बेरिस थिएँ है। अब कतिपयले यो ब्रेक गरो भन्नुहुन्छ होला, यो जस्तै यो फलो गरेन म बुलिस छु भन्नुहुन्छ होला, तर यति मात्र भएन, यति कुनै एउटा हाई पनि तोडिदिएको भए चाहिँ म कन्फर्म हुन्छ भनेर बसेको थिएँ। र ओभरअलमा मार्केट मुनि त गयो होइन, तर के भयो भने मार्केट साइडवेज भएको कारणले यहाँनिर सेटअपहरू धेरै बन्यो। धेरै सेटअप बनेपछि के भयो भने ट्रेलिङ स्टपलसहरू छोयो। ट्रेलिङ स्टपलसहरू छुँदाखेरि होइन, ट्रेलिङ स्टपलसहरू छुँदाखेरि चाहिँ जुन आफ्नो ट्रेड थियो, रनिङ ट्रेड थियो, त्यो बेलैमा क्लोज भइदियो। त्यसपछि अर्कोचोटि सेल लिँदाखेरि यहाँनिर सेल लिन सकिन्थ्यो। कहाँ कहाँ ठाउँहरू छन् भने सेल गर्ने होइन, एउटा यहाँनिर त सेल गर्ने ठाउँ, त्यसपछि हामीले हेर्ने हो भने अर्को सेल गर्ने ठाउँ यहाँ पनि बन्न सक्छ, यदि यो मिस गर्नुभएको थियो भने यहाँ एउटा बन्न सक्छ सेल गर्ने ठाउँ, त्यसपछि एउटा यहाँ पनि बन्न सक्छ र अर्को यहाँ पनि बन्न सक्छ। 15 मिनटमा हेरौँ किन भनेर है। एउटा यहाँनिर बन्न सक्छ होइन, तपाईँले अघि देखाइहाल्नु पऱ्यो, यो एउटा फेभरेबल ग्याप हो, मार्केट यहाँ पुगेर यहाँनिर मार्केट स्ट्रक्चर सिफ्ट दिएको हो र हामीले यहाँ एउटा फेभरेबल ग्यापमा कतै इन्टर गर्न सक्छौँ। यदि यहाँ इन्टर गर्न सक्नु भएन भने भोलिपल्ट तपाईँहरूले यहाँ पनि इन्टर गर्न सक्नुहुन्छ। यहाँनिर यो मार्केट स्ट्रक्चर सिफ्ट भएपछि अनि यो फेभरेबल ग्यापमा इन्टर गर्न सक्नुहुन्छ। यदि यहाँ पनि इन्टर भएन भने यहाँ इन्टर गर्न सकिन्छ। तर के भयो भने जस्तै यहाँनिर इन्टर गरेको छु भने मार्केट यहाँनिर आयो, हामीले मुनि 1:2 टार्गेट गऱ्यौँ होला, 1:3 टार्गेट गऱ्यौँ होला, तर मार्केट के भयो भने मार्केट मुनि गएन, मार्केट एकचोटि माथि आयो। र यदि हामीले यहाँनिर ट्रेलिङ स्टप राखेको थियौँ भने हाम्रो यहाँनिर क्लोज भयो होइन। त्यसपछि अर्को भनेको हामीले यहाँ पनि इन्टर गर्न सक्छौँ, यहाँनिर मार्केट सिफ्ट भएपछि हामीले यो फेभरेबल ग्याप इन्टर गर्न सक्छौँ। वा तपाईँले यो अर्डर ओपनै छोडेर भोलिपल्ट यहाँ पनि जोइन गर्न सक्नुहुन्छ होइन। र यहाँ पनि इन्टर गर्ने चान्सेस त छ होइन, हामीले सक्छौँ यहाँनिर मार्केट स्ट्रक्चर सिफ्ट छ र यहाँको फेभरेबल ग्यापमा हामी इन्टर गर्न सक्छौँ। र अहिले चाहिँ के भएको छ भने मार्केट बेरिस भएको छ, ओभरअल बेरिस पनि भनौँ, अगाडि पनि हामी बेरिस नै थियौँ हुन त, तर अब चाहिँ जुन फ्राइडे चाहिँ मार्केट मजाले चाहिँ मुनि गएको छ क्या। तर पनि अहिले अब वारहरू चलिरहेको छ होइन, मिडल इस्टमा वार चलिरहेको छ, त्यही भएर त्यो हेर्ने पनि पक्कै पनि हो भोलि मन्डे केही न केही ठुलै मुभ देख्न सकिन्छ यहाँनिर। त्यही भएर जुन मेरो चाहिँ युएसडी सिएचएफमा मेरो एनालाइसिस चाहिँ बेरिस नै छ होइन, सबैले बेरिस नै भन्नुहुन्छ होइन ओभरअल हामीले हेरेर, र यस्तो छ युएसडी सिएचएफको चाहिँ। अब हामीले युरो युएसडीको हेर्ने हो भने युरो युएसडीको पनि हालत लगभग त्यस्तै नै छ होइन। यहाँ पनि कन्सोलिडेट हेर्नु त तपाईँको यो विक यस्तो कन्सोलिडेट भएको छ त, यो विक पनि लास्टै कन्सोलिडेट भएको छ। र प्रिभियसली म युरो युएसडीमा बेरिस छु भनेर तपाईँहरूलाई भनेको थिएँ, तर इभेन्चुअली के भयो भने यो हाई यहाँनिर ब्रेक गरिदिएपछि हामी बुलिस भएको हौँ। त्यहाँदेखि म चाहिँ विकभरि बुलिस नै थिएँ। अब यहाँ पनि धेरै ठाउँहरू बाई गर्ने चान्सेसहरू बन्छ होइन, एउटा यहाँ बन्न सक्छ जुन लस हुनेछ, त्यसपछि अर्को यहाँ बन्न सक्छ र अर्को यहाँ बन्न सक्छ। अर्को यहाँनिर किन ट्रेड बन्न सक्छ भने किनकि यो फेभरेबल ग्याप थियो, फेभरेबल ग्यापमा आएपछि मार्केट स्ट्रक्चर सिफ्ट यहाँनिर भयो र हामी यो फेभरेबल ग्याप इन्टर गर्न सक्छौँ। तर यदि तपाईँको स्टप लस यहाँनिर थियो भने यहाँ हामी कनेक्ट भएर हाम्रो यहाँनिर लस हुन्थ्यो होइन। त्यसपछि अर्को यहाँनिर बन्न सक्छ किनकि यो एउटा फेभरेबल ग्याप छ, यहाँनिर 4 आवरमा हामीले क्लियर देख्न सक्छौँ, यो एउटा फेभरेबल ग्याप छ, र फेभरेबल ग्याप चाहिँ फेभरेबल ग्यापमा मार्केट आएको हो यो होइन। र आएपछि मार्केट स्ट्रक्चर सिफ्ट यो दिएपछि हामी यो फेभरेबल ग्यापमा इन्टर गर्न सक्छौँ कि त यसको हाईमा हामी इन्टर गर्न सक्छौँ। तर यहाँनिर के भयो भने हामी यहाँ इन्टर त भयौँ होइन, मार्केट अलिकति माथि गयो, तर हाम्रो ट्रेलिङ स्टप लस हामीले यहाँ राख्थ्यौँ र त्यो भोलिपल्ट आएर छोइदियो होइन। त्यस मार्केट एकरो माथि गएन, कन्सोलिडेट गऱ्यो भने यसरी चाहिँ धेरै चाहिँ प्रिमेच्योरली हाम्रो ट्रेडहरू स्टप हुन्छ क्या। जुन मेरो पनि विकमा लगभग त्यस्तै नै छ, मार्केट धेरै माथि नै गएन, मुनि पनि गएन, ट्रेन्डिङ नै थिएन, त्यही भएर यस्तो भएको हो। अब भोलिपल्ट पनि यहाँ इन्टर गर्ने ठाउँ त छ होइन, किनकि यहाँ पनि हामीले हेर्न सक्छौँ भने 4 आवरमा यो पनि एउटा फेयरभ्यालु ग्याप हो होइन, फेयरभ्यालु ग्याप हो, फेयरभ्यालु ग्यापमा आएको छ। त्यसपछि एउटा मार्केट स्ट्रक्चर सिफ्ट हामीलाई यहाँ दिएको छ। अब यहाँको कुनै फेयरभ्यालु ग्यापमा अर्डर छोड्नुहुन्थ्यो भने यहाँनिर इन्टर गर्न सकिन्छ होइन। र मेरो चाहिँ के भन्ने हो भने यहाँनिर दुईवटा ट्रेड एराउन्ड मेरो रनिङ छ, युएसडी सिएचएफमा पनि युरो युएसडी पनि मेरो ट्रेड रनिङ छ, मैले विकेन्डै होल्ड गरेँ भनौँ होइन।
अब यहाँनिर मार्केट यहाँसम्म आएको छ। मेरो ट्रेलिङ स्टप लस अब मार्केटमा ओपन हुने बित्तिकै एराउन्ड यहाँ राख्छु। यसमा चाहिँ मैले लगभग यहाँ इन्टर गरेको थिएँ, यो यहाँनिर इन्टर गरेको थिएँ, जुन यो बेसमा म इन्टर गरेको थिएँ होइन। त्यसपछि त्यो एउटा कुरो भयो। यसको चाहिँ युरो युएसडीको पनि मेरो एउटा रनिङमै छ, मैले यहाँ इन्टर गरेँ हो होइन। र ओभरअल अब हामीले हेर्ने हो भने बायस चाहिँ युरो युएसडीमा बुलिस छ र युएसडिमा मेरो चाहिँ बेरिस छ। र यो मन्थ त्यसो खासै राम्रो भएन हामीले, किनकि देख्न सक्छौँ होइन त्यस्तो ट्रेन्डिङ थिएन। र मार्केट यदि ट्रेन्डिङ छैन भने चाहिँ अलिकति गाह्रो पर्छ यदि तपाईँहरू ट्रेन्ड फलोइङ गर्नुहुन्छ भने। होइन भने तपाईँले कुनै पनि बायस नहेरिकन काउन्टर ट्रेड पनि लिने गर्नुहुन्छ भने चाहिँ तपाईँको लागि फेरि यो एकदम राम्रो हुनसक्छ, किनकि त्यस्तो धेरै धेरैवटा सेटअपहरू भेटिन्छ होइन, बाइङ गर्ने सेल गर्ने बाइङ गर्ने सेल गर्ने भेटिन्छ। र जसले चाहिँ त्यसरी ट्रेड गर्नुहुन्छ उहाँको लागि चाहिँ फेरि यस्तो साइडवेज मार्केट एकदम फेभर गर्छ। त्यही भएर तपाईँको लागि यो विक कस्तो भयो, राम्रो भयो कि नराम्रो भयो होइन, प्रोफिटेबल भयो कि अनप्रोफिटेबल भयो, त्यो चाहिँ कमेन्टमा लेखिदिनु होला। यदि तपाईँहरू पेड मेन्टरसिपको खोजीमा हुनुहुन्छ भने म तपाईँहरूलाई यो एउटा मेन्टरसिप रिकमेन्ड गर्न चाहन्छु। यो चाहिँ एउटा ICT and SMC advance classes हो जुन अनलाइन एन्ड फिजिकल बोथमा एभाइलेबल छ। एउटा प्रोफिटेबल ट्रेडर हुनलाई के यो मेन्टरसिप कम्पलसरी छ? नो, बट यसले तपाईँले आफ्नो साइडबाट गर्ने जुन सुरुमा मेहनतहरू हुन्छ त्यो चाहिँ अलिकति कम गरिदिन्छ र तपाईँलाई फास्ट रिजल्ट चाहिँ पेड मेन्टरसिपले दिन सक्छ। यो मेन्टरसिप क्लासेस मैले आफै नै चेक गरेको छु र पास स्टुडेन्टको रिभ्यू पनि राम्रो छ। यसको राम्रो कुरा के भने you don't have to pay first, यानि कि तपाईँले एउटा ट्रायल क्लास लिनुहोस् जुन फ्री छ, तपाईँले त्यो ट्रायल क्लास लिनुहोस्, यदि राम्रो लाग्यो भने तपाईँले पे गर्नु, इनरोल हुनु, यदि राम्रो लागेन भने नलिनुहोस्, त्यसलाई इग्नोर गरिदिनुहोस्। त्यसैले फ्री क्लासेस लिन चाहनुहुन्छ भने check link in the description.